हेलो गाइज, स्वागतम छ मेरो आजको यो न्यू ब्लगमा, डेली ब्लगमा। मलाई आशा छ तपाईँहरू के सन्चो बिसन्चो के कसो हुनुहुन्छ। मलाई आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। आज अब म खाना खाँदैछु होइन, अनि आजको यो ब्लगमा चाहिँ खाना खाएर चाहिँ म सर र यस्तो नेचुरल ब्युटीहरू देखाउँछु तपाईँलाई होइन। नेपालको खाना खाएर चाहिँ म तपाईँहरूको लागि बब्बाल बब्बाल नेचुरल ब्युटी सिनहरू खिच्न जान्छु होइन। प्लिज लाइक कमेन्ट चाहिँ फिटिक्कै गर्न नछोड्नु होला। यो गाउँ हेर्नुहोस् त, यस्तो बबाल दामी गाउँ छ। ओ कति बबाल गाउँहरू ल हेर्नुहोस्, तपाईँहरूलाई कतिको मनपर्छ यस्तो ठाउँ। यो हो नि त बस्ती भनेको, सुनसान ठाउँमा प्रकृतिसँग रमाएर चट्ट बसिने सर। वा मलाई त भयङ्कर मन पर्यो, यहाँ पो बसाइ सरौँ सरौँ जस्तो लाग्यो मलाई त।
यो चाहिँ हाम्रो यो ललितपुरको फुलचोकी डाँडा हजुर। यो
हो, के भन्नु छ यो भित्र? अरू के छ, के नलेज छ, थाहा छ?
यहाँ चाहिँ एउटा नेपाल टेलिकमको एउटा टावर छ भन्छ माथि डाँडामा।
हामी त्यही हेर्न आएको।
हजुर,
कस्तो लागिरहेछ राइड?
एकदम मजा आइरहेको।
फुल अफरोड हो।
ए
उहाँ चाहिँ हाम्रो डक्टर साहब हुनुहुन्छ होइन।
उहाँ देखाउनु न यतापट्टि के बोर्ड
के बोर्ड छ यहाँ? के बोर्ड छ?
के लेखा रहेछ अब त्यो मेटिसक्यो।
खोइ ध्वस्त भएछ। डाँडै डाँडा होइन त्यो, अब बतास मात्रै छ त। के अरे त्यो डाँडा पारी कहाँ हो?
हो काभ्रे हो कि काभ्रे पुगिन्छ होला त्यो त।
कहाँ पुगिन्छ त्यो डाँडा पारी? काभ्रे? ए हाम्रो ललितपुरै हो।
त्यस बबालै छ है भ्यू चाहिँ ल। हेलो, बोलौँ न।
Hello, hello.
कस्तो लाग्यो?
यो ठाउँ चाहिँ एकदम राम्रो छ है, के अरे फुलचोकी चाहिँ। यहाँ चाहिँ हजुरहरू घुम्न आउनु होला। स्वच्छ हावापानी सहित मिठो मिठो खाजाहरू पनि पाइन्छ।
अनि अरू?
अरू त यस्तै हो। गर्मी महिनामा चाहिँ एकदम राम्रो छ यो। हिउँ पनि परेको थियो, यहाँ पग्लिसकेछ अहिले।
यति हो?
हो।
हेलो साथीहरू, अनि के कसो भयो आजको यो भ्लग अनि यो भ्युजहरू तपाईँहरूलाई कस्तो लाग्यो होइन? यो बबाल भ्यूहरू तपाईँहरूलाई कतिको मजा लाग्यो? मलाई त्यस्तो बबाल हरामी दामी लाग्यो नेपालको नेचुरल ब्युटी हेर्न पाउँदा। So I'm so happy, big happy होइन। तपाईँहरू चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ? सो खालको भिडियोहरू चाहिँ हेर्नु एकदम अति आवश्यकता जस्तो लाग्छ होइन, किनभने हामी नेचुरल ब्युटी कन्ट्रीमा छौँ नि त। सो त्यो भएको कारणले चाहिँ हाम्रो नेचुरल ब्युटीहरू चाहिँ त्यति साह्रो देखिन्न होइन अहिले सबै। सो त्यो भएको लोप भएको देखिन्छ। सो त्यो भएको कारणले चाहिँ यस्तो दामी लाग्यो मलाई चाहिँ। अनि तपाईँहरू को कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस्। अनि म एउटा तपाईँहरूलाई के अपिल गर्न चाहेँ भने प्लिज सम्पूर्णले यो मेरो च्यानलमा जो जति नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब अनि सेयर लाइक गर्न चाहिँ फिटिक्कै नभुल्नु होला भन्ने तपाईँहरूलाई म एउटा अपिल अथवा विनम्र अनुरोध गर्न चाहेँ। अनि यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहेँ। म महेश किराँती एमक्यास A to Z vlog लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। Okay, bye bye guys, see you next video. Bye bye, bye bye, bye bye.